आज तत्कालीन राजा पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती विविध कार्यक्रम आयोजना गरी देशभर मनाइएको छ। दिवसको अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश दिएका छन्। शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्योपदेश राष्ट्र निर्माणका लागि मार्गदर्शक रहेको बताएका छन्। त्यस्तै अन्य सरोकारवालाहरूले राष्ट्र निर्माता र राष्ट्रिय एकता दिवसप्रति राज्यले गौरवबोध गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट।
303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एकजुट गरेर नेपालको सिमाना पूर्वमा टिस्टा काकडा हुँदै पश्चिम किल्ला काकडासम्म पुर्याएकाले उनै नेपाल राष्ट्रका निर्माता शाहको सम्झनामा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। तत्कालीन गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीबीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 22-24 राज्यलाई एकीकृत गरेका थिए। उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको छ। विक्रम सम्वत 1979 पुस 27 गते गोर्खामा तत्कालीन राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। उनले आफ्नो शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायतका दिव्य उपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा त्यत्तिकै समय सान्दर्भिक छन्। भौगोलिक अवस्थाको पाटोलाई ध्यान दिँदै उनले नेपाललाई दुई ढुङ्गाबीचको तरुलको संज्ञा दिएका थिए। देशमा गणतन्त्र आएपछि केही वर्ष उनको योगदानको कदर हुन छाडे पनि पछिल्ला वर्षमा भने उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा पुनः सुरु गरेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राप्रपा नेपालले छुट्टा छुट्टै चियापानको आयोजना समेत गर्दै आएका छन्। राष्ट्रका विभिन्न विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश पनि दिएका छन्। दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्योपदेश राष्ट्र निर्माणका लागि मार्गदर्शक रहेको बताएका छन्। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सन्देश मार्फत उनले अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी देशसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि शाहका दिव्योपदेश मार्गदर्शक भएको बताएका हुन्। साथै राष्ट्रपति पौडेलले शनिबार बिहान सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा पुगेर श्रद्धाञ्जली तथा माल्यार्पण समेत गरेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपाल एकीकरणको अभियानका नेतृत्वकर्ता शाहप्रति सम्मान प्रकट गरेका छन्। प्रधानमन्त्री ओलीले शाहसँगै अभियानमा योगदान दिएका सबै पुर्खाहरूको स्मरण गर्दै उनीहरूप्रति सम्मान व्यक्त गरेका हुन्। यस्तै स्रष्टाहरूले पनि कविता मार्फत पृथ्वीनारायण शाहको स्मरण गरेका छन्। चन्द्रगिरीमा रहेको पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग सामु उभिएर उनीहरूले राष्ट्र निर्माताप्रति सम्मान व्यक्त गरेका हुन्। स्रष्टाहरूले राष्ट्र निर्माताप्रति राज्यले नै अन्याय गरेको भन्दै राष्ट्र निर्माता र राष्ट्रिय एकता दिवसप्रति राज्यले गौरवबोध गर्नुपर्ने बताएका छन्। कार्यक्रममा कविहरू विश्वमोहन श्रेष्ठ, किशोर पहाडी, राजेन्द्र सलभ, शङ्कर कोइराला, प्रभा भट्टराई, नवराज लम्साल, मणि लोहनी र एलिसा ढुङ्गानाले पृथ्वीनारायण शाहप्रति लेखिएका कविता वाचन गरेका थिए।